हाम्रो कार्यकर्ताहरू देख्ने बित्तिकै जनताले थाहा पाउनु पर्यो यिनीहरू माओवादी हुन् भनेर, यिनीहरू समाजवादी हुन्, यिनी चाहिँ न्यायको निम्ति लड्ने योद्धाहरू हुन् भनेर चिनिनु पर्ने ठाउँमा आजभोलि चिनिँदैन क्या। हामी नाम चाहिँ त छ विज्ञापन जस्तो माओवादी केन्द्र भन्ने नाम चाहिँ हाम्रो छ, तर काम हेर्दा जनतालाई छुट्याउन गाह्रो भएको छ। काङ्ग्रेस कुन हो, एमाले कुन हो, माओवादी कुन हो भन्ने कुरा व्यवहारले छुट्याउन धेरै गाह्रो भएको छ। यही स्थिति रह्यो भने मैले भन्ने गरेको त्यही हो कि यही स्थिति रह्यो भने त्यो पार्टी नभए पनि के हुन्छ र? जनतालाई झाल झेल ठग ठाक गरेर पार्टी बनाउनु भन्दा त पार्टी नहुनु बरु राम्रो हुन्छ भनेको नेगेटिभ भने त होइन, मैले पार्टी सिद्ध्याइदिउँ भन्न खोज्या त होइन। मैले एउटा प्रतीकात्मक अर्थमा हामी सबैको दिमागमा यो विषयको गम्भीरता चाहिँ बोध होस् भन्नको लागि भने हो। सबैले सोचौँ है, नत्र भने त हामी हाम्रो औचित्य सिद्धिन्छ भन्न खोजेको हो। तर फेरि हामीले साथसाथै के पनि भनेको छौँ भने यही माओवादी केन्द्र भन्ने पार्टीले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अगाडि बढाउन सक्ने, क्रान्तिकारी पार्टीमा आफूलाई रूपान्तरण गर्न सक्ने, नेता र कार्यकर्ताको विशाल जमात भएको, जनाधार पनि देशभरि ठूलो जनाधार भएको यही मात्रै पार्टी हो। त्यहाँ हामीलाई अवसर छ आफूलाई बदल्ने र यो देशलाई सही दिशामा यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई सुदृढ गर्ने शक्तिको रूपमा, मार्क्सवादी विचारलाई स्पष्ट र विकसित गर्ने शक्तिको रूपमा र समाजवाद निर्माणको निम्ति इमान्दारिता साथ जनतासँग जोडिने शक्तिको रूपमा सम्भावना भएको पार्टी पनि हाम्रो मात्रै हो। फेरि अरू पार्टी अहिले छैन देशमा। सबभन्दा ठुलो कुरो त मदन भण्डारीको बारेमा खोजी नीति गर्न मदन भण्डारीका उत्तराधिकारीहरूको दिमागबाट चाहिँ डिलिट हुनु नै चाहिँ दुर्भाग्यपूर्ण छ नि त। एमालेको त पतनको त त्योभन्दा राम्रो प्रमाण त अरू केही हुँदैन। मैले यतापट्टि भन्दै गर्दा म कमरेडहरूको सबैको ध्यान के भन्न खोजे भने हामी पनि त्यस्तै हुन्छौँ कि डर लाएर भने हो। हामी पनि माओवादी जनयुद्ध, माओवादी भन्ने, प्रचण्ड भन्ने हुने चाहिँ गर्ने चाहिँ त्यस्तै। हामी पनि पदको निम्ति, पैसाको निम्ति, प्रतिष्ठाको निम्ति, गुट बलियो बनाउनको निम्ति मरिहत्ते हाल्ने भनेपछि त हाम्रो पनि बिस्तारै माओवादी भन्ने चाहिँ लोगो होला जस्तो क्या, सूर्य भने जस्तै कुरा भने हाम्रो पनि त्यस्तै त्यस्तै होला कि यही बाटो गइराख्ने भने त हामी थाहै नपाइकन हाम्रो पार्टी क्रान्तिको चाहिँ एउटा निम्ति आवश्यक औजार होइन, प्रतिक्रान्तिलाई नै घुमाइ फिराई सेवा गर्ने ठाउँमा पुग्ने हो कि यो खतरा बडो चाहिँ गम्भीर रूपले देखिएकै छ। त्यसो भएको हुनाले हामीले चाहिँ आजभोलि सोच्न खोजेको, तपाईँहरू पनि सोच्नु होला, सबै कमरेडहरूले सोच्नै पर्छ, हामी पनि त्यस्तै हुने हो भने त यो पार्टी किन चाहियो भन्ने बहस उठेको छ। यो पार्टीको औचित्य, हामी त हिजो त्यत्र त्यत्र शहीदहरू, त्यत्रो बलिदान, त्यत्रो त्याग, समाज रूपान्तरण क्रान्तिको निम्ति सम्पूर्ण चाहिँ समर्पण गरेर हिँड्ने पार्टी आज एमाले जस्तै हुने हो भने त यो पार्टीको आवश्यकता र औचित्य नै के रह्यो र? बरु यो भन्दा राम्रो त यस्तो पार्टीलाई विघटन गरिदिनुहुन्छ यदि त्यस्तै रहिराख्ने हो हामी भने। मैले भन्ने गरेको छु, मार्क्स एङ्गेल्सले आफैले बनाएको कम्युनिस्ट इन्टरनेसनल गलत भयो, अवसरवादी धारतिर प्रवृत्तितिर गयो, सच्याउने सम्भावना रहेन। बल गर्दा नि सच्याउनै सकिने हुँदो रहेछ नि, मार्क्स एङ्गेल्सले नसक्ने। वैज्ञानिक समाजवादका जन्मदाता आविष्कारक, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका आविष्कारकहरूले आफैले बनाएको इन्टरनेसनल आफैले सच्याउन नसक्ने, काम नलाग्ने पत्रु भयो भनेर विघटन भनेर चाहिँ लाइब्रेरीतिर जानुभयो कार्ल मार्क्स। त्यतापट्टिबाट बरु अध्ययन अनुसन्धान गरेर पुँजीलाई चाहिँ पूर्णता दिएर चाहिँ मानव जाति वर्गको निम्ति हामी सेवा गर्न सकिन्छ भन्नु चाहिँ सही रहेछ क्या। तपाईँ हामी सोचौँ त एकचोटि, हामी आफै अब यस्तै यस्तै हुँदै जाने, पद, पैसा, प्रतिष्ठा, गुट, अराजकतालाई नै प्रश्रय दिने र एमाले जस्तै हुने हो भने चाहिँ हामी मार्क्सका चेला हुँ या मार्क्सवादका हामी अनुयायी हुँ भने त यसलाई विघटन गरिदिनु बरु इमान्दारी हुने भयो क्या। यस्तो पार्टी चलाएर जनतालाई धोका, जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई त। त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आजभोलि। बरु चाहिएन नि। अब जसलाई अब त्यस्तै गर्नु छ एमालेमै गएर गरे भयो नि त, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू। त्यसै गर्न मन लाग्यो त सबै गए भयो नि त। हामी पनि एमालेमै जाने, एमाले जस्तै हुने, गुट बनाउने, पैसा कमाउने, पद प्राप्त गर्ने, दलालहरूसँग साँठगाँठ सम्पर्क गर्ने, बढीभन्दा बढी तिनीहरूसँग चाहिँ तिनीहरूको स्वार्थ पुरा गरिदिने भने त एमाले हुनु नै राम्रो नि। एमाले हुँदा त्यहाँ चाहिँ सबै खालको मिल्या छ, तिनीहरूको नेटवर्क छ, सेट छ। हाम्रो त सेट पनि छैन, हामी त त्यो पनि नजान्ने भइयो क्या। त्यसमा हामी पछि पर्ने भइयो, हामी सक्दैनौँ उनीहरूसँग कम्पिट गर्न। एमाले र काङ्ग्रेससँग त्यही बाटोमा, त्यही लाइनमा, त्यही चरित्र, त्यही विशेषतामा हामी कम्पिट गर्नु हामी चाहिँ साना पर्छौँ, धेरै कमजोर पर्छौँ। हामीले सक्ने भनेको क्रान्ति गर्न हो, परिवर्तन, रूपान्तरण, नयाँ समाज निर्माण गर्न सक्ने हो। हाम्रो विशेषता त त्यो चाहिँ हो। त्यो गर्न नसक्ने हो भने यसको औचित्य नै के रहन्छ भन्ने प्रश्न कमरेडहरू विचार गर्नुलाई यो म नकारात्मक ढङ्गले भनेको चाहिँ होइन। हाम्रो रूपान्तरण अब सामान्य बलले नहुने भयो, बल अलि धेरै गर्न पर्यो, मेहनत धेरै गर्न पर्यो भन्न खोजेको हो सार कुरा चाहिँ। फेरि यति भनेर म अर्को एउटा पार्ट भन्छु, हामी नै त्यो पार्टी हो फेरि जसले यहाँ प्रतिगमन हुन लायो, हिजोका आन्दोलनका, क्रान्तिका, जनयुद्धका उपलब्धिहरूमाथि घारे हात लाएर यसलाई खोज्न कोही आउँछ भने तुरुन्तै फिल्डमा, सडकमा निक्लेर चाहिँ नाराबाजी गरेर भिडन्त गरेर अर्को खालको नयाँ खालको जनयुद्ध लडिहाल्न तयार हुने चाहिँ फेरि हामी नै हो। फेरि हाम्रै पार्टी, हाम्रै कार्यकर्ता, हाम्रै समर्थक जनता हो। यो पक्ष फेरि हाम्रो सिद्धिएको छैन। खतराको घन्टी उतापट्टि बजिराखे पनि फेरि सकारात्मक पार्ट चाहिँ हाम्रो के छ भने हामी त्यसो गर्छौँ। अहिले पनि हाम्रो भित्र चाहिँ आन्दोलन गर्ने, परिवर्तनको निम्ति अन्याय अत्याचार विदेशी हस्तक्षेपका विरुद्ध लड्ने पार्टीले कार्यक्रम बनाएर ल्यायो, नेतृत्वले ल लड्न जान पर्यो भन्ने हो भने मलाई लाग्छ जराक जुरुक हामी उठ्नेमा छौँ। फेरि हामी बिग्रेका छौँ, तर फेरि हामीलाई त्यो क्रान्ति मोह, परिवर्तन र जनता र राष्ट्रप्रतिको जिम्मेवारी बोध चाहिँ मनबाट गएको चाहिँ छैन। व्यवहार चाहिँ दिन प्रतिदिन अर्कोतिर, कदम चाहिँ अर्कोतिर बढिरहेका छन्, तर मनभित्र चाहिँ फेरि हाम्रो त्यो छ। र पार्टीले, लिडरसिपले यदि चाहिँ परिवर्तनको निम्ति चाहिँ आह्वान गर्यो भने हामी जराकजुरुक उठेर फेरि प्रतिक्रियावादीहरूको सातो पुत्लो खान सक्ने तागत यही पार्टीसँग छ। यो चाहिँ फेरि हामी सबैको निम्ति एउटा उज्यालो भविष्यको शुभ संकेत हो, हामी सबैको निम्ति गौरवको कुरा हो। यो कुरा पछिल्लो चोटि राम्रै प्रमाणित भयो।